हाम्रो भाइ चाहिँ लप्सी झार्नुलाई जाँदै हुनुहुन्छ माथि रुखमा।
यहाँ चाहिँ मान्छेको अलिकति हालत भइसकेको छ। लप्सी।
Hello everyone, welcome on Sagar YouTube channel. सबैजना सन्चै हुनुहुन्छ भने आशाका साथ म पनि सन्चै छु। अनि धेरै दिन पछाडि फेरि मैले भिडियो स्टार्ट गरेँ। अनि यहाँहरूमाझ फेरि मैले एउटा भिडियो लिएर आइसकेको छु। अनि नयाँ दिन नयाँ भ्लग लिएर आइसकेको छु। अनि आज चाहिँ म चाहिँ बिहान बिहानै कहाँ जाँदैछु भने आजको मौसम चाहिँ यस्तो छ, पारिपट्टि चाहिँ एकदम मजाले घाम लागिसकेको छ, यता चाहिँ अलिक ओझेल परेर लागेको छैन। अनि म चाहिँ अहिले जाँदैछु भाइको घरमा यहाँ तल। अनि उनीहरूको घरमा चाहिँ किन जाँदैछु म, के कारणको लागि, किन के को लागि भन्ने कुरा चाहिँ म तपाईँहरूलाई त्यहीँ पुगेर देखाउँछु। अनि मेरो भाइ बुहारीको घरमा म चाहिँ जाँदैछु अहिले। अनि म चाहिँ यस्तै छ साथीहरू, मेरो चाहिँ म डेली भ्लग ल्याउन पनि सकेको छैन, ल्याउने तर्खरमा चाहिँ एकदम म अघि बढिरहेको छु तर ल्याउन सकेको छैन। कारणवश मेरो चाहिँ फोन चाहिँ के भयो बिग्रेको कारणले गर्दाखेरि अनि बनाएर बहिनी चाहिँ उता बजार जाने भएर चाहिँ उसलाई चाहिँ मैले बनाएर मेरो फोन चाहिँ बनाएर यता गाडीमा लगाइदिनु भनेको थिएँ। तर त्यो पसलको मान्छेले चाहिँ अब बहिनीले चाहिँ पसलमा छोडिदिइराखेको रहेछ मोबाइल चाहिँ। अनि ऊ चाहिँ गएछ, अनि ऊ चाहिँ गेममा गएको गेम खेल्नु। अनि त्यो पसलको दाइले चाहिँ, पसलेले चाहिँ भनौँ न, मेरो फोन चाहिँ गाडीमा पठाइदिनु भएन। अनि बहिनी उहाँ गएर गेम खेलेर आउँदा अनि अब 4-5 दिन त लागि नै गयो। ऊ आउँदाखेरि उसले आफै लिएर आयो फोन चाहिँ। अब उसले पसलेले चाहिँ गाडीमा नपठाइदिएको कारणले गर्दाखेरि चाहिँ बहिनीले नै फोन लिएर आउनु पर्यो, त्यही भएर चाहिँ अलिक ढिला भयो। अनि बस अरू अरू कारण पनि भएर पनि मैले चाहिँ भिडियोहरू ल्याउन सकेको छुइनँ। अब चाहिँ बल्ल बल्ल हाम्रो चाहिँ अलैँचीको सिजन पनि सकियो। अनि के भन्छ, अब चाहिँ म ल्याउन दिने भिडियो ल्याउने कोसिसमा छु, तर पनि हेरौँ ल्याउन सक्छु कि सक्दिनँ। अनि अब काम त अब अरू अरू छ, अब कोदोहरू टिपेर सक्यो होइन, अब कोदोहरू कुट्नु छ, भटमास कुट्नु छ, बोडा कुट्नु छ, मस्याम कुट्नु छ, यस्तै छ कामहरू चाहिँ। तर म यो कामहरू चाहिँ देखाउन सक्छु कि सक्दिनँ। अनि म चाहिँ अरू पनि अर्कै काम पनि गर्छु कि, त्यही भएर पनि अलिक मेरो चाहिँ मैले चाहिँ डेली भ्लग ल्याउन नसकेको कारण चाहिँ के हो भने म चाहिँ अलिअलि यताउता बुनतुन गर्छु नि त। अनि मेरो चाहिँ ब्यागहरू बुन्ने भयो, मोजा, नानीको बेबीहरूको मोजा, अनि यस्तो हेयरबिनहरू, स्कर्फ भन्छ नि हेयरबिन, अनि यता पछाडि लगाउने फुलहरू त्यस्तो बुन्छु कि। अनि त्यो भएर चाहिँ कति धेरै अर्डर आइरहेको छ, त्यो अर्डरले गर्दा चाहिँ मैले भ्लग ल्याउन सकेको छुइनँ। अनि त्यही भएर अब चाहिँ म डेली कन्टेन्टको लागि भए पनि एउटा त्यो बनाएको भिडियो पनि बनाएर चाहिँ म पोस्ट गर्छु भनेर सोचिरहेको छु। त्यही हो, अब चाहिँ म डेली कन्टेन्टको लागि चाहिँ म त्यो हुन्छ नि मैले बनाउँदै गरेको भिडियोहरू बुनतुन गरेको यताउति म जे कुरा बुन्दैछु नि त्यो कुराको चाहिँ म त्यसको चाहिँ म भिडियो लगाउँछु भनेर चाहिँ सोचिरहेको छु। अनि तपाईँहरूले चाहिँ नसोच्नु कि अब यो डेली कन्टेन्ट पनि बनाउँदैन, डेली भिडियो पनि बनाउँदैन, यसले लगाउँदैन, पोस्ट गर्दैन, यसकोमा के भ्युज, यसकोमा के हेर्नु, त्यस्तो नसोचिदिनु होला। औ म चाहिँ अब डेली नै लाउने प्रयास गर्दैछु, प्रयास जारी छ, हिम्मत हार्नु हुँदैन भन्ने कुरा। अनि म चाहिँ अब यस्तो कामहरू भएको बेलामा, भ्याएको बेलामा काम गरेको भिडियोहरू नै लाउँछु। अनि काम नभएको बेलामा चाहिँ यसरी नै अब मलाई अझै अर्डरहरू त कति धेरै आइरहेछ, अब मोजाहरूको आइरहेछ होइन, अब चिसो मौसम आइरहेछ। अनि एकजोडी मोजा त बनाइसकेको छु बेबीको लागि चाहिँ, 4 वर्षको छोरीको लागि भनेर यहीँ पर एकजना आन्टीले अर्डर गर्नुभएको थियो। अनि उहाँको लागि चाहिँ मोजा बनिसकेको छ। अब उसको मामु छोरीलाई नै भन्नुभएको थियो क्या, अब मम्मीको लागि पनि बन्दैछ। अनि त्यो मोजा बनेको, अनि त्यस पछाडि टोपीको पनि अर्डर आएको छ। अनि म चाहिँ के के बनाउँछु त होइन, मलाई मेरो मनमा लागेको, मलाई कुन कुन कुराहरू बनाउनु मन लाग्छ, बुन्नु मन लाग्छ होइन। मैले भिडियोमा हेरेँ भने अहिले टिकटकमा खालि म त्यही मात्रै हेर्छु क्या। अनि कति धेरै आउँछ लाछाको, मैले अस्ति देखेँ बाहिर लाछाको फुलै फुल भएको, त्यो पनि बनाएँ होइन। तर त्यसको चाहिँ मैले टिकटकमा चाहिँ लगाएको छु भिडियो पनि, यता उयसमा चाहिँ लगाएको छुइनँ, के अरे युट्युबमा चाहिँ। अनि अब चाहिँ म सबै कुराको मिलाएर भिडियो पोस्ट गर्छु। अनि अहिले चाहिँ हाम्रोतिर एकदम अलैँची यस्तो राम्रो देखिरहेको छ। अनि यता इलाम चाहिँ चियाको खानी भने हामी ताप्लेजुङ सुरुङखिम चाहिँ अलैँचीको खानी भनौँ न। अलैँची फलोस् नफलोस् होइन, तर पनि इलाममा चाहिँ चियाबारीले ढाकेको छ भने हाम्रो गाउँमा चाहिँ अलैँची बारीले ढाकेको छ। अनि अब यो नल काटेर अलैँची टिपेपछि चाहिँ यो यस्तो राम्रो देखिन्छ फेरि अलैँची बारी, आम्माो खतरा देखिन्छ क्या। यो चाहिँ पानी लगाएको यसरी अब टिपिसकेपछि अलिकति घाम लाग्ने सुक्खा ठाउँमा चाहिँ पानी लगाउनु पर्ने हुन्छ। अनि आगो मजाले फल्छ अलैँची चाहिँ। यसरी पानी लाउनुपर्छ, स्याहारिराख्नुपर्छ यसलाई पनि। अलैँचीलाई चाहिँ अलिक गाह्रै छ काम चाहिँ। म चाहिँ अब पुग्न लागिसकेको छु भाइको घरमा होइन। अनि आकाश पनि मजाले उग्रेको छ। अब त हाम्रोतिर त यस्तो हुन्छ कि तल मधेस झापातिर चाहिँ कस्तो हुँदो रहेछ भने, अब म 3 वर्ष त त्यतै बसेँ होइन, मेरो कर्म घर पनि त्यतै हो। अहिले चाहिँ मेरो नानी सानो भएकोले गर्दाखेरि म चाहिँ अहिले यता पहाडै छु, माइतै बसिरहेको छु। अब केही समय पछाडि झर्छु म पनि। उहाँ चाहिँ कस्तो हुँदो रहेछ भने अब यो मङ्सिर लागिसके पछाडि चाहिँ, अब मङ्सिर पुस लाग्न आँट्यो होइन, अब अहिले हुस्से लागिरहेछ पुरा तलउदी। दिउँसो पनि मध्ये दिउँसो 12 बजीतिर अलिअलि घाम निस्किन्छ, अनि फेरि हुस्से लाग्न थाल्छ बेलुका भएपछि। अनि बिहान पनि बिहानसम्म हुस्से, रातभरि हुस्से, यस्तो हुस्से लाग्छ कि यहीँको त्यहीँ देखिँदैन, त्यस्तो हुँदो रहेछ मधेसतिर चाहिँ होइन। तर हाम्रोतिर चाहिँ पहाडतिर चाहिँ हिउँद न बर्खा यत्तिकै हो, बरु बर्खामा बेला बेला चाहिँ उयो लाग्छ कुहिरो होइन। अनि हाम्रो चाहिँ हिउँदोमा चाहिँ यस्तो राम्रो हुन्छ नि, यस्तो आकाश खुल्ला हुन्छ अनि अलिकति चिसो हुन्छ हुनु चाहिँ, तर पनि दिउँसो घाम लाग्छ, एकदम आनन्द लाग्छ के गाउँघरमा बस्नुको मजै बेग्लै छ। अनि घरमा बस्दाखेरि पनि अब आगो बालिन्छ, दाउरा हुन्छ, आगो तापिन्छ मजाले होइन। अब बजार हुँदी चाहिँ न आगो ताप्नु पाउँछ। अनि यस्तै छ हाम्रो गाउँघर चाहिँ। धेरै दिन पछाडि यस्तो भ्लग स्टार्ट गर्दा त धेरै गफ पो आइहाल्यो कि क्या हो मलाई त। यो चाहिँ बरपिपल चौतारा सधैँ म देखाउने गर्छु। अनि यहाँ यो चौतारामा चाहिँ अहिले चाहिँ कस्तो भएछ भने अहिले चाहिँ अब केटाकेटी धेरै नबस्ने रहेछ क्या यो चौतारामा। पहिला हामी चाहिँ स्कुलबाट आयो यही चौतारामा बस्थ्यौँ निकै, अनि धेरैजना गफ गऱ्यो। म चाहिँ यहाँ पानी आउँदैछ र यहाँ बसेको, यहाँनिर हामी चाहिँ यति धेरै बस्थ्यौँ। अनि साथीभाइसँग आयो गफ्यो, यहाँ उदी बस्छ। अहिले त कुरै कुरो मात्रै छ क्या। राम्रो छ, राम्रो छ हाम्रो बरपिपल चौतारा। अनि म चाहिँ भाइको घरमा आइसकेको छु। अनि भाइलाई भेट्छु कि भेट्दिनँ, भाइलाई भेटिनँ भने त फेरि कामै बन्दैन हौ। अनि म चाहिँ किन आएको भने नि, म अहिले नै भनिदिन्छु म किन आएको भने, यहाँ भाइहरूको घरमा चाहिँ यस्तो मजाले फलेको छ लप्सी, धेरैजना लगी पनि सक्नुभएछ। अनि मैले अस्ति मागेको थिएँ, अनि लानु नि भन्दै थियो होइन, म चाहिँ अचार खानुलाई, अचार लाउनुलाई। अनि यति बेसी फलेको छ कि यति बेसी फलेको, अस्ति टाकटुक आधी सरो नै माथि उदिको दाईहरूले लानुभएछ झारेर। अनि आज चाहिँ घरमै छ भने चाहिँ मलाई झारिदिनु, म लान्छु भनेको थिएँ भाइलाई। अनि म घाँसबाट आउँछु अनि झारिदिन्छु, टिपेर लानु भनेको थियो। अनि त्यही भएर आउँदैछु म चाहिँ लप्सीको लागि भाइको घरमा आएँ। अनि तपाईँहरू देख्न सक्नुहुनेछ यो चाहिँ लप्सीको बोर्ड। अब यहाँ चाहिँ कति फल छ, कति फलेको छ भनेर चाहिँ म वहीँ पुगेर देखाउँछु। अनि यो चाहिँ यसलाई चाहिँ हामी बुके फुल पनि भन्छौँ। यस्तो राम्रो फुलिरहेछ सेतो। यहाँ उदिन मजाले फलेको छ, झुप्प झुप्प भएर फलिरहेछ। आमामामा। अहिले चाहिँ म भाइको घरमा आइसकेको छु। अनि यहाँ मलाई दियो बुहारीले चिया, अनि म चाहिँ खाँदैछु बिहान बिहानै चिसोमा तातो तातो चिया। अनि भाइ चाहिँ घाँसबाट आइसकेको रहेछ, अनि म चाहिँ भाइलाई पर्खिराखेको छु।
डन्डी झारौँ।
भाइ यता स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
छिउ।
हाम्रो भाइ चाहिँ लप्सी झार्नुलाई जाँदै हुनुहुन्छ माथि रुखमा, तर बाँदरभन्दा कमको त छैन।
ओए डन्डी
चपलसँगै चढिरहेको छ लड्यो भने चाहिँ।
खुट्टा खान्छ नि त लास्टै।
ए
अनि मेरो भरे उ त्यसमा आउँछ
आउँछ नि, केमा
फेसबुकमा।
फेसबुकमै लगाइदिनु, लड्छ र फेरि
अस्ति लैठुङले झारेछ नि डन्डी, नत्र अस्ति मैले माथि नि लगाएको थिएँ।
बाँच्यो अरे नि त फेरि।
यही डन्डी चाहिँ झर भने चाहिँ झर त्यहाँ नानी लाग्छ।
अब सुरु गर्दैछ हाम्रो भाइले, लप्सी झार्दैछ। आमामा आमामा कति झर झर लप्सी त, पटङ टङ टङ टङ
क्यामराम्यानलाई
आइपुग्यो आइपुग्यो त उनी। विश्व
पनि हान्नु पऱ्यो नि त।
यता माथिल्लोपट्टि उँधो अझै झरिसकेको छैन नि, ऊ त्यहाँ उँधो हेर न पाकेको पाकेको रहेछ नि उयो झुप्प झुप्पमा।
खै
माथिल्लोपट्टि हेर त कति छ।
यहाँ पर ल, यहाँ हो हेर,
अँ अझै पर पर पनि छ नि, भेट्छ कि भेट्दैन तर
यहाँ पर नि।
लड्छ है फेरि।
हाय हातै गलो बहादुर।
हात गलो। हे बहादुर, ए हो मेरो नि हातै गलो।
ल दिउ एउटा।
तल झर्दा ओर्दा अनि झरिसक्छ, तल झार्दा त अनि सकिन्छ।
ए
अब झर्छ होला नि,
एउटै
सबै झरिगयो।
कहाँ गयो यस्ता त मेरो टाउकोमा लागेर सबै बर्गङ गइगयो नि, कम्ती झुप्पो थिएन यहाँनिर।
तल उता पनि
ल अब चाहिँ म यसलाई टिप्छु। तैभरि छ सबै लप्सी नै लप्सी छ। आमामा
दिने भएको थियो गर नि त।
भयो त।
अब भाँच्यो भने कहाँ
सबै तल जाने छ नि हौ।
अब खोजेर ल्याउनु पर्यो।
तिमीहरूको काम चाहिँ के हो त?
नानी हेर न, नानी म खोजेर
नानी त म हेरिदिइहाल्छु।
नानी हेर्दै हाल्नु।
आई सबै ठाउँमा ट्याग गर।
राम्रो छैन, लौरै भाँचिएछ।
अघि भएको थिएन ल।
अब केले
यो चाहिँ कस्तो धेरै थिएछ।
आयो पत्ता चाहिँ लास्टै धेरै झर्दो रहेछ ला, कति राम्रो पत्ता झर्दा छ ला।
अन्त
काठमाडौँमा यस्तै पैसा उडाएको थियो गाह्रै।
काठमाडौँमा नि हौ जेन्जीले
यस्तै हाम्रो घरतिर पनि उडेको भए त
के को नि
आत्तिएर टिप्नै सक्दैन नि, आत्तिएको बेलामा टिप्नै सक्दैन नि।
हुन त होइन उता
के गर्नु सक्दैन थियो। बुढोलाई तल उँभो झार, उँभो उँभो
यहाँ चाहिँ मान्छेको अलिकति हालत भइसकेको छ लुक्दाको दास्ती
उँभो झार्न।
मारेको छ होला।
दिदीलाई दिदीलाई
मलाई त भेटेको भए पो म माथि माथि पुऱ्याउँछु।
बाबाले बाबा
मेरो घरै उँभो माथि माथि पुऱ्याउँछु।
उता छोटे एक्ला छोटे भाइ। ओ न न न न न न
यहाँ तल चाहिँ अघि लागेर साह्रो हुरुक्कै भएर चाहिँ
उस्काइदियो रहेछ।
यहाँ हाम्रो चाहिँ फेरि झरेको झरेको छ लप्सी।
यहाँ चाहिँ एक पोका चाहिँ कत्रो रहेछ नि फेरि।
तल भयो भाइ धेरै छ हौ, तल धेरै
लप्सी टिप्ने चाहिँ यहाँनिर जनसङ्ख्या बढ्दैछ हाम्रो चाहिँ,
सबै टिप्ने नि, टिप्ने
कति धेरै छ हौ यहाँ, उँधो अघि खसेको छ।
सबै त झारिहाल्नु नि त, के इति इति पत्थर झार्नु
अँ हो, यिनीहरूले चाहिँ ल्याउँछ नम्बर।
यता कता गयो हौ भन्दा यहाँ बसी बसी खोज्नेले चाहिँ टिप्छ लप्सी।
सबै झारेर सबै बाहन
मेरो कान छ यहाँ
मारेको छ ल,
हँसाइदियो।
भुइँभरि मजाले झरेको छ।
धन्न क्याप्चर
के भएर गएको फेरि भन्नु त एकचोटि?
कानमा नि छ्याम्मै
कानमा हान्यो?
त्यसो त कम त हिर्काउँदैन त्यत्रो माथिबाट। कहाँबाट आयो कुकुर फेरि?
कोही बेला टिप्ने हो कि?
अलि बेला भएको थिएन।
छिटो हतार भयो भन्दाखेरि पनि भएन।
होइन नि, फेरि कतिवटा त हेर्नु न यहाँ पाकेर चाउरी परिसकेको छ, बुढो भइसकेको छ नि।
झर्दैन त त्यस्तै हो नि अनि।
होइन झरेको होइन, यो रुखबाट अहिले झरेको यस्तै छ। लु खा
पाँचवटा छ
विश्व, तँलाई सानोमा काकाले कुटेको रिस पोखै आयो।
मैले त कुट्ने
कान कानमा हान्दैछु त नि, कान कानमा दिँदैछु।
कान ब्ल्याक साह्रो हाल्नु सक्छ नि त।
सानोमा सानो कुटेको थियो क्या।
कुटी त कुट्नु त झन् कानमा चाहिँ साह्रो आयो नि एउटा त।
हो त छेउ कति पलाउँछ गए त मलाई पनि दिन्छ होला ऊ
ल ल
ऊ
भन्दै थिएँ नि। गयो गयो लडेर
अब चाहिँ टिप्नु।
त्यो चाहिँ भ्लग बनाउँदैछ क्या हो?
अँ
ऊ
कता कता भएछ त।
त दामी पनि फलिरहेको रहेछ। हामी चाहिँ कतिजना, तिनजना भएर अहिले लप्सी टिपिरहेको छौँ। तल्लो घरमा पनि एकजना हुनुहुन्छ। अब बसेर टिप्नुपर्ने हुन्छ लप्सी चाहिँ। अँ यस्तो हेर त पाकेर मजाले यसरी भइसकेछ नि। कता कता पसेको छ नि हौ आम्मामा। बाहिर छोड्नु हुँदैन नि मिठो कुरा त। सानो सानो बटा तल दोकानबाट लिएर लाउनु नि कान्छी।
छड्के
उता उता सबै उता बहिनी
तर अनि यो त नि क्यामेरै।
उता राम्रो निकालेको छ कि यता घामको छेलोले गर्दा अलिक ओजेलले गर्दा कि छेलोले बोल्दै भन्नु गर्नु न।
हामी चाहिँ आज चाहिँ लप्सी टिप्ने क्रममा छौँ भन्दै भन।
विश्व बिहानीको सुरुवातमा आफ्नै करेसाबारीमा फलेको लप्सी
फाइनली।
भाइरल भएको छ त अनि टिकटकमा।
यहाँ चाहिँ अघिको मान्छे कुदेको रहेछ।
अस्तिको होला नि।
अघि नै गाडी झार बोकाएर
बाउ छोरा पनि देखाउनु नि हौ।
ए बाउ छोरा त अनि
यसो गर्दै त
बाउ ए कान्छु त।
भएन,
भरे आफै हेर्दै हाँस, आफै हाँस उठ्यो भने त नि।
भोलि पछि हेर्छु विक्रान्तले।
ल यहाँ चाहिँ कता कता छ।
अनि यो फुपूलाई पनि हामीले लप्सी दिएको र झारेको, अनि यो फुपूलाई पनि हामीले लप्सी दिएको र झारेको। ऊ तल चाहिँ बढिरहेछ हौ,
उँधो छ जाँदैछु।
यहाँ चाहिँ अब टिप्नु सक्दा चाहिँ यहाँ निकै रहेछ।
ऊ तल चाहिँ साह्रो गएको छैन नि दिदी, ऊ नेवारदेखि ऊ तल दिदी गएकोतिर यो तल्लोपट्टि नि रबिना नि टाउकोमा कि कानमा लागेर
तल होइन, यसो गर्दा त पहिला होइन, यसो गर्दा त भए त यहाँ भेटेछ नि। कानमा त्यसका बाजाले ठम भेटेछ।
यहाँ त छैन त अनि।
अर्ग्यानिक भिडियोहरू हाल्ने हो नि त आफू चाहिँ फेरि।
आइया
हौ यहाँ त कति धेरै झरेछ। मेरो युट्युबलाई चाहिँ यसो सब्सक्राइब गरिदिएको छ छैन हौ डेली।
मेरो हजुर डढालो दुखी गरी गाह्रो
हामी चाहिँ लप्सी टिप्दैछौँ है साथीहरू।
एउटा झुका चाहिँ कस्तो राम्रो छ हो त्यो यो सिधाको।
तपाईँहरूलाई पनि चाहिन्छ भने आउनु होला, हाम्रो विश्व गुरुङलाई सम्पर्क गर्नुहोला। लप्सी चाहिँ भुइँभरि छ है, फेरि हाम्रोतिर चाहिँ प्रशस्तै मात्रामा पाइन्छ। बिहानीको सुरुवात सँगसँगै आफ्नै करेसाबारीमा फलेको लप्सीको बोटबाट सुरु गर्दैछु।
कुकुरले पनि सघाउँछ नि।
आफ्नै गाउँमा, आफ्नै घर गाउँमा, घर छेउमा फलेको लप्सीको बोट लप्सी चाहिँ हामी टिप्दैछौँ, अर्ग्यानिक खानेकुरा।
यसलाई चाहिँ म खनै चाहिँ हेरौँ न त हौ। यहाँ धेर भएछ यो खन्यौ खन्यौ।
ऊ यता पनि पो आउँदैछ त,
अलिक म तल्लै तल्लै जाइहाल्छु। ल
यता पनि आउँदैछ हरियो बाल्टीमा हरियो हरियो पहिलो पहिलो दाना भएको हाम्रो आफ्नै घर छेउमा फलेको लप्सीको दाना। हेर्नु होला, यसले अघिदेखि मेरो खुट्टा किरिक्क किरिक्क खाँदैछ।
त्यसो त भाँचिहालौँ न।
यो चाहिँ पक्कै पनि मजा बनाएर
मलाई देऊ न।
ल
एउटा बोरामा खनाउ होला हौ होइन?
चाहिँ यहाँनिर एक बाल्टी ठुलो बाल्टीको एक बाल्टी पनि टिपिसकेको छौँ। अनि ऊ तल बुहारीले एक बोरा बनाउन आँटिसक्यो।
भाइ चाहिँ यता बोरा बोकेर कुद्दैछ।
झोला नि हौ,
ए झोला के भन्छ यसलाई, नर्को झोला बोकेर।
डालोमा एक डाली।
ऊ बुढी आमा तात्तिको तात्तिकै छन्।
लु त जाऊ भाइ।
यहाँ म सबैभन्दा तल तल छु नि त। अलिक छिट्टै घटी भयो।
अनि गडाङ्गै झरियो भने चाहिँ नि
त्यो त म जान्दिनँ नि, अब यता भरि रहेछ,
छैन त्यति त।
यहाँ पनि टिपेको छैन। ल
आउनु है, आउनु यहाँ छैन। मैले तल हेर्ला गरेँ, अब तल्लो गरेर जान्छु, डालो त्यहीँ राखेर जान्छु।
यहाँनिर बोरा डालो राखेर सबैजनाबाट टिप्दैछौँ, टिप्दैछु। यताभरि खसिरहेछ लप्सी नै लप्सी। उता पनि टिप्दै हुनुहुन्छ, यहाँ तलतिर पनि। चाहिँ म खुरु खुरु टिप्छु। यहाँ बोरामा चाहिँ यति भइसकेको रहेछ। अब चाहिँ लप्सी मजाले चाहिँ टिप्छु।
मलाई चाहिँ थाहा छैन तेलको फ्रेन्डको आज अघिदेखि त्यसले त झन् सही छ। यो चाहिँ झोला
ला फेरि लड्यो
आज म यस झोलालाई
लप्सीसँगै फ्याँक्नु नि होइन? लप्सी चाहिँ यता दिनु कि झोला चाहिँ फ्याँकिदिउँ?
झोला चाहिँ भेट्दै जस्तो लागिसक्यो है। कति राख्छु अलि लडी जान्छ, अब हातमा बोक्दाखेरि दुई हातमा टिप्नु पर्ने हुन्छ, अनि लडेर लैजान्छ।
अँ खै त दिनु त।
ल्यामेरामा अराएर राखेँ होला भनेर त अलिक ओह्रो राखेको नि, सरङमा पनि बोकी गएछ। यो चप्पल लाएर म
यो चाहिँ पछ्याएको पछ्याएकै हामीलाई
भनेर दाउ गर्दैछु। पहिला टिपेर नि फेरि भोप्टाउने चाहिँ अनि गतिलै हो नि त मान्छे। यस्तोमा हेरेर टिप्दैछु अघि यहाँ छ नि, तर चप्पल चाहिँ लडेको रहेछ म।
फ्याल्दिउँ न है चप्पल चाहिँ बरु
र उँभै भोलि किन्नु सक्दिनँ होला नि।
चिसोमा।
अघि नै बिदुरकोमा पुगेर आएको, फेरि जाँदा के भन्ला मलाई फेरि।
आज त के हुनुभएछ?
फुटेको कुरा गर्छ यति त के फुपू त बल्झ्यो कि क्या भन्छ।
भित्ताभरि छ, यताभरि सबै
यो चाहिँ यहाँ आइपुगेछ त यो केटी चाहिँ। केटी है पर घर बस्नु पर्दैन, ओल्लो घर आउनुपर्छ।
लप्सी टिप्ने ग्रुप। एक बोरा हुन आँटिसक्यो यहाँ चाहिँ। बोरा बोरा लप्सी टिपेर डालो उदी यो झोला चाहिँ काम लाग्छ।
भदैनी दिनु खानु न। यता बाटो भइसक्यो कता कताको
उयो गरे नि स्मृतिले टिप्यो नि यता कता
दिदी ऊ त्यहाँ पर हिँड हिँड, म बोरा लिएर
म
सत्य छ। अघि म यहीँ टिप्दै गएको म जानु चाहिँ।
अँ त्यता हामी सिलाबारी
लु नानी र म चाहिँ यो बोकौँ ल, लु हिँड हो त्यो बोकेर ल जम्मै आऊ है नानी, आऊ है, आऊ है कान्छी।
भ्याइयो है लप्सी।
टोली धेर छ है।
भाइ
अब चाहिँ
लप्सी चाहिँ दरै फलेको हो, यतिको चाहिँ फल्नै पर्छ।
ए कान्छी बोरा
यति धेरै
बोरासँग मान्छे लड भने के गर्नु त?
लप्सीको धनी चाहिँ यहाँ छ नि त, उसलाई चाहिँ देखाउनु झन् देखाउनु पर्यो नि त।
टिपेर गलेर बसिरहेको छ सबैजना पानी खाँदै।
ल ल त्यसो भए। म त तल चोकमा हुनुहुन्छ होला भनेर बिसौँधो झरेको थियो नि, आएन अनि भनेर फोन गरेको थिएँ।
हामीले चाहिँ लप्सी पनि टिपिसक्यौँ। अनि लप्सी चाहिँ यति बेसी फलेको थियो। अनि योभन्दा अगाडि चाहिँ भाइहरूले अरूलाई पनि धेरै नै दिइसकेको रहेछ, तर पनि अझै यति बेसी फलेको रहेछ यो साल चाहिँ लप्सी। अनि यता चाहिँ बुहारीले सबैजनालाई बराबर बाँड्दैछ। अनि आजको मेरो भिडियो चाहिँ यति नै। फेरि म यस्तै यस्तै भिडियोहरू लिएर आउनेछु यहाँहरूमाझ। अनि यहाँहरू सबैजनाले मेरो भिडियोलाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला भन्दै आजको लागि चाहिँ यति नै।